मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ हिमालयन लाइफ इन्सुरेन्स कम्पनीका, हिमालयन लाइफ इन्सुरेन्स लिमिटेडका प्रमुख कार्यकारी अधिकृत मनोज कुमार लाल कर्ण। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ कार्यक्रममा।
Thank you.
हजुर, जसरी कि बिमा क्षेत्र अहिले जुन किसिमले फस्टाउँदो अवस्थामा छ, खास गरी मधेसको सन्दर्भमा कुरा गर्दा मधेसको जनसङ्ख्या जुन किसिमको छ, मधेसमा जुन किसिमको शिक्षाको स्तर छ, खास गरी मधेसमा अहिले पनि बिमाप्रति त्यो किसिमको चेतना अथवा आकर्षण फैलिरहेको अवस्था छैन। तपाईँ कस्तो देख्नुहुन्छ, मधेसमा बिमा क्षेत्रको अवस्था कस्तो छ त?
अब समग्रमा हेर्दाखेरि त राम्रो अवस्था छैन, जतिजना जति बिमा हुनुपर्ने त्यो छैन। यसको मुख्य कारण नै शिक्षाको कमी हो। र जबसम्म मान्छे शिक्षामा बल दिँदैन, शिक्षातिर ध्यान दिँदैन, कुनै कुरोमा अगाडि बढ्दैन। र मधेसमा भित्री मधेसतिर हेर्दाखेरि के छ, शिक्षाको धेरै कमी छ। त्यहाँ जुनसुकै गाउँमा जानुहोस्, पढाइ लेखाइमा धेरै कमी छ। त्यसैले गर्दा पहिला त शिक्षित हुनु पर्यो, एक नम्बर। दुई नम्बर, त्यहाँका मान्छेले पनि बिमा गर्न चाहिरहेको छैन। पैसा छ, पैसा छैन भनेर भन्न मिल्दैन। गल्फ कन्ट्रीमा जान्छ, काम गर्छन्, पैसा कमाइरहेछ, तर यिनीहरूले बुझ्दैन कि बिमा के हो। उनीहरूले पनि बुझ्नु पर्यो कि बिमा हुनै पर्छ। बिमा भएन भने के हुन्छ, भोलिको दिनमा म असुरक्षित हुन्छु। अहिले गल्फ कन्ट्रीहरूमा जाने मान्छेले त अलिकति बिमाबाट आएको पैसाबाट त बुझ्नुपर्ने हो, तर पनि बुझिरहेको छैन। गल्फ कन्ट्रीमा जाँदाखेरि डेथ भएको हुन्छ, डेथ हुँदाखेरि 10 लाख, 12 लाख, 14 लाख रुपियाँ पाउँछ। अब त्यो पैसा पाइसकेपछि उनीहरूले बुझ्नु पर्थ्यो कि बिमा के हो।
खास गरी बिमा किन गर्नुपर्छ? जसरी अब हाम्रो जुन ग्रामीण भेगमा जुन अब शिक्षाको पहुँच राम्ररी छैन अथवा शिक्षित छैन, पढेलेखेका छैन, किन बिमा गर्नुपर्छ खास गरी?
बिमा किन गर्नुपर्छ? तपाईँ एउटा कुरा के हामीले बुझ्नुपर्छ, भात किन खानुपर्छ, कपडा किन लगाउनुपर्छ, घर किन चाहिन्छ। अब यी तीन कुरा बेसिक निड्स छ, चाहिन्छ नै। यही हिसाबले हामीले के बुझ्नुपर्छ कि बिमा पनि गर्नुपर्छ। सपोज हेरौँ, बिमा छैन, घरको त्यो ब्रेड अर्नरको डेथ भयो भने घर कसरी चल्छ? बिमा छ भने के हुन्छ, भोलिको दिनमा बिमाबाट पैसा आउँछ, त्यो पैसाले के गर्न सक्छ, आफ्नो बिजनेस व्यापार सानोतिनो गरेर आफ्नो जीविका चलाउन सक्छ। त बिमा अहिले बेसिक निड्समा भइसकेको छ। बिमा किन गर्नुपर्छ? उसको आर्थिक सुरक्षाको लागि बिमा गर्नुपर्छ। भोलि अहिले चाहिँ रिक्सा चलाइरहेछ, ठेला चलाइरहेछ, लेबरको काम गरिरहेछ, धानको खेतमा गएर काम गर्छ, किसानहरूको खेतमा गएर वा किसानी गर्छ। अब अहिले त ठिक छ, स्वस्थ छ, त्यसैले गर्दा उसको जीविका चल्ला। त्यही 50 वर्ष 60 वर्ष पछि उसको के हुन्छ, तपाईँ काम गर्ने त्यो शक्ति कम भएको हुन्छ। बिमाबाट पैसा आउँछ भने त्यो पैसाले पनि त जीविका चल्न सक्छ बुढेसकालमा। आज तराईतिर हेर्दाखेरि छोरा र बुवा अलग अलग बस्छ। अलिकति त्यो छोरासँग पैसा भयो, बिहे गर्यो कि अलग अलग बस्छ। तर त्यही बिमा गरेको छ, बिमाको पैसा छ भने त छोरा पनि अलग बस्दैन, किन बुवासँग पैसा छ, बुवाले बिजनेस व्यापार गरिरहनु भएको छ। त्यसैले गर्दा सबजना मिलेर बसौँ। मिलेर बस्यो भने के हुन्छ, मलाई पनि फाइदा हुन्छ, बुवा आमालाई पनि फाइदा हुन्छ। त्यसैले गर्दा यो आर्थिक सुरक्षा हुनुपर्छ मान्छेको। आज रिक्सा चलाइरहेछ मान्छे, 15 वर्ष 20 वर्ष रिक्सा चलाउँछ, त्यसपछि त सक्दैन नि, त्यसपछि कसरी जीविका चलाउने? अहिले हामीले प्रत्येक महिना जुन कमाइरहेछौँ त्यसैको 2 दिनको पैसा मात्रै बचाइदियो भने त धेरै ठुलो बिमा हुन्छ। र जब अलिकति शक्ति क्षीण हुँदै जान्छ, जुन बेला रिक्सा चलाउन सकिँदैन, जुन बेला ठेला चलाउन सकिँदैन, त्यो बेला त्यही बिमाको पैसाबाट एउटा सानो किराना पसल थापिदियो भने त्यसैबाट घर परिवार चल्छ। त यो कुरा बुझ्नुपर्छ।
अब जसरी आर्थिक स्रोत न्यून भएका घर परिवारहरूका लागि कसरी अब जस्तै अब दिनकै काम गर्ने र खाने, एक दिन काम गरेन भने फेरि खाना फेरि जुटाउनु धौधौ पर्छ, त्यस्ताहरूलाई कसरी के भन्नुहुन्छ?
अब के धौधौ पर्छ? अब बेलुका हेर्दाखेरि सबैले त्यो दारू खाएको हुन्छ, त्यही दारू बचाइदियो भने बिमा हुँदैन, त्यसैबाट बिमा हुन्छ। गाउँघरमा त झन् मान्छेले पहिला पहिला के गर्थ्यो, एक मुठी चामल निकाल्थ्यो र जम्मा गर्थ्यो, त्यही तपाईँको अगहनमा के हुन्थ्यो, धेरै ठुलो रकम हुन्थ्यो। कम्तीमा एक मुठी चामल बचाइदियो भने त्यही धेरै ठुलो रकम हुन्छ र बिमा हुन सक्छ एक सालमा। मान्छे त हरेकले खाना खाइरहेछ।
गाउँतिर जानुहोस् त, लेबर तपाईँ खोज्नुहोस् त, लेबर पाउँदैन चाँडै। 700 रुपियाँ 800 रुपियाँ डेलीको लिन्छ, 700 रुपियाँ डेलीको लिन्छ, महिनाको 700 बचाइदियो भने त्यही तपाईँको ठुलो रकमको बिमा हुन्छ। मेन कुरो के हो, मान्छेले भित्रबाट बिमा गर्नुपर्छ भनेर बुझ्नुपर्छ र भन्ने मान्छेले बुझाउनुपर्छ।
मेन कुरा जनचेतना हो, आफूमा चेतना हुनु पर्यो।
मेन कुरा जनचेतना हो, बुझाउने मान्छेले पनि जुन हिसाबले बुझाउनु पर्यो त्यो हिसाबले बुझाएको छैन, उसलाई सचेत गराइरहेको छैन कि तपाईँलाई भोलि केही भयो भने कसरी तपाईँ घर परिवार चल्ला वा तपाईँ बुढेसकालमा कसरी आफ्नो जीविका चलाउनुहुन्छ। त्यसैले बिमा गर्नुहोस्। आज तपाईँ चाहिँ कुनै रोजगारी छन्, कुनै काम छ, भोलि नहुन सक्छ। तराईतिर त मैले अघि भनेको थिएँ नि, छोरा र बुवा नै अलग अलग बस्छ। त्यही बुवासँग पैसा भयो भने छोरा अलग बसे पनि त केही फरक पर्दैन नि, उसले त्यही पैसाबाट सानोतिनो किराना पसल वा केही बिजनेस व्यापार सुरु गर्यो भने त्यसैबाट उसको जीविका चल्छ, उसलाई केही प्रब्लम हुँदैन। मेन पैसा होइन, ठिक छ तपाईँसँग पैसा छैन, तपाईँको आर्थिक स्थिति खराब छ भने कम एमाउन्टको बिमा गर्नुहोस् न, तर बिमा गर्नुहोस्। तपाईँ चाहिँ कपडा पैसा छैन भने त कपडा सस्तो लगाउनुहुन्छ, पैसा छैन भने खानपिनमा पनि तपाईँको अलिकति कम हुन्छ, त्यस्तै पैसा छैन भने बिमा पनि कम एमाउन्टको गर्नुहोस्, तर बिमा गर्नुहोस् ताकि भोलिको दिनमा तपाईँ सुरक्षित हुनुहुन्छ, भोलि तपाईँलाई केही भयो भने घर परिवार तपाईँको व्यवस्थित हुन्छ, वा केही भएन भने तपाईँको के हुन्छ, बुढेसकालमा त्यो पैसाले बुढेसकाल चल्छ।
हजुर, सबभन्दा न्यून कतिसम्म गर्न सकिन्छ बिमा?
होइन, त्यो त 50 न्यूनभन्दा पनि के छ, सम एस्योर्ड जति न्यून भए पनि 85,000 छ भने हामीले 50,000 हेर्नु हुँदैन। 1 लाखै बिमा गर्नु पऱ्यो भने 1 लाख हेर्नु हुँदैन। त्यसलाई तपाईँ 20 वर्ष गर्नु भने सालको 5,000 पर्छ, सालको 5,000 पऱ्यो भने 6 महिनामा 250 पर्छ, 2,500। क्वार्टरली गऱ्यो भने 1,200 हुन्छ, 3 महिनामा एक एक महिनाको गऱ्यो भने 400 रुपियाँ हुन्छ। अब 400को बिमा त महिनाको गर्न सक्छ नि, किनकि हामी काम गरिरहेछौँ, 700-800 मजदुरी त आउँछ, त्यसबाट तपाईँ 800 बचाइदिनु भने त 2 लाखको बिमा हुन्छ, 800 मात्रै। 400 बचाउनु भयो भने तपाईँको 1 लाखको बिमा हुन्छ। 1 लाख हामी हेर्नु हुँदैन, प्रिमियम हेर्नुपर्छ, प्रिमियम कतिसम्म तिर्न सकिन्छ। अब 1 लाखको बिमा गर्दाखेरि 400 रुपियाँ तपाईँको जुन पर्छ महिनाको, अब दिनको हेर्दाखेरि कति पर्छ र? 12 रुपियाँ जति पर्ला, 11 रुपियाँ जति पर्ला। त डेली उसले 10 रुपियाँ, 11 रुपियाँ, 15 रुपियाँ बचाउन सक्दैन। उसले पनि त डेली 2 कप 3 कप चिया खाइरहेछ, बरु एउटा चिया कम गरिदिँदा हुन्थ्यो नि। म हरेक इन्टरभ्यूमा यो कुरा भन्छु र झन् ती वर्गहरूको लागि त झन् भन्छु कि तपाईँ खैनी खानुहुन्छ, चुरोट खानु, बिडी खानुहुन्छ, तपाईँ चिया खानुहुन्छ, त्यसै त्यही एउटा दुईवटा बचाइदिनु भने तपाईँको बिमा हुन्छ। यी कुराहरूले के गर्नुपर्छ, अभिकर्ताहरूले भन्नुपर्छ र तिनीहरूले पनि बुझ्नुपर्छ कि हो बिमा मैले गर्नै पर्छ, बिमा गरेको छैन भने मेरो लाइफ सुरक्षित छैन र बिमा जसले पनि गर्न सक्छ।
हजुर, तर मुख्य कुरा जस्तै कि बिमा किन गर्ने, बिमाले के फाइदा दिन्छ भविष्यमा, यसका विषयमा बिमा कम्पनीहरू कतिको जनचेतना फैलाइरहेका छन्, तपाईँहरू कतिको जनचेतना फैलाउनुहुन्छ?
होइन, हामी फैलाइरहेका छौँ, तर जुन हिसाबले फैलाउनु पर्ने हो यो जनचेतना त्यो हिसाबले भएको छैन, रियलमा भएको छैन। अभिकर्ताहरू पनि ठुलो सम एस्योर्डमा लागेको हुन्छ। अभिकर्ताहरू सानो सानो सम एस्योर्डमा जानु पर्यो, सानो सानो रकमको बिमा कहाँबाट हुन्छ त्यहाँ जानु पर्यो। गाउँमा मान्नुहोस् तपाईँ 200 जनालाई सानै रकमको बिमा गरिदिनु, त्यही ठुलो प्रिमियम हुन्छ नि। अभिकर्ताहरू यो कुरा बुझ्नुपर्छ, गाउँमा जानुपर्छ, गाउँको मान्छेलाई एजुकेट गर्नुपर्छ, गाउँको मान्छेलाई भन्नुपर्छ कि तपाईँ चाहिँ मतलब डेली खुत्रुके एउटा बनाउनुहोस्, खुत्रुकेमा तपाईँ एक सालसम्म पैसा जम्मा गर्नुहोस्, 5,000 हुन्छ, त्यो 5,000 बिमामा राख्नुहोस्, एक सालपछि नै बिमा गर्नुहोस्। त्यो 5 रुपियाँ डेली तपाईँको चाहिँ मतलब 10 रुपियाँ बचाएर वा 12 रुपियाँ बचाएर वा 15 रुपियाँ बचाएर डेली 15 रुपियाँ एउटा खैनीको नाउँमा, प्याकेटको नाउँमा, एउटा चियाको नाउँमा राखिदियो भने एक सालपछि त्यही 5,000 हुन्छ र 5,000को बिमा गऱ्यो भने त 1 लाखको बिमा हुन्छ। र अर्को सालदेखि त यसपालि पो सालभरि तिर्नु पऱ्यो, अर्को साल त तपाईँको के भइगयो, फेरि जमा गर्नुभएको छ, रिन्युअल तिर्नुहोस्, फेरि जमा गर्नुभयो, रिन्युअल तिर्नु, ह्याबिट बस्छ।
एउटा हेबिट बस्छ।
त्यसपछि तपाईँसँग बिमा छ, बिमा छ भने बच्चाहरूले पनि बिमाको बारेमा बुझ्छ, बच्चालाई पनि बिमाको बारेमा बुझाउने, आफू बिमा गर्ने, बच्चालाई पढाउने, ताकि भोलिको दिनमा ऊ पनि शिक्षित हुन्छ, ऊ पनि तपाईँको बिमा गर्छ, ऊ पनि राम्रो काम गर्छ।
त त्यो चाहिँ तपाईँको यो कुनै खास ठुलो कुरो होइन। म यो भन्दिनँ कि ठुलै रकमको बिमा गर्नुपर्छ, अब तपाईँ सानै रकमको बिमा गर्नुहोस् न। 20 वर्षपछि 1 लाख र प्लस बोनस 1.5-2 लाख तपाईँको हातमा आयो भने त्यो 1.5-2 लाखमा त एउटा किराना पसल त राम्रो थाप्न सकिन्छ नि। आरामले त जीविका चल्छ कि चल्दैन? बढी मेहनत पनि गर्नु पर्दैन। त्यसैले गर्दा यो मनमा हुनुपर्छ कि मैले बिमा गर्नुपर्छ, र मनमै छैन भने मान्छेले गर्दैन।
हजुर, भनेपछि जन स्तरसम्म, तल्लो जन खास गरी ग्राउन्ड लेभलसम्म पुग्न नसक्नुको कारण बिमा कम्पनीहरूको पनि कमजोरी
हो। कमी कमजोरी छँदैछ नि, छ नि। अभिकर्तालाई हामीले त्यो हिसाबले शिक्षा दिनु पर्यो। अभिकर्ताले जबसम्म हामीले र दिइराखेको पनि छ, तर मेन प्रब्लम के छ, अभिकर्ताहरू पनि गाउँमा गएर सानो रकमको बिमा गरौँ भनेर सोच हुँदैन। किन? अहिले बिमाको पुरै मार्केट खाली छ, सहरमै बिमा पाइरहेको छ। जुन दिन सहर सेचुरेसनमा जान्छ नि, त्यो दिन अटोमेटिक गाउँको बिमा बढ्छ। अहिले सहर सेचुरेटेड कन्डिसनमा गएको छैन, अहिले सहरमै खाली छ। त्यसैले गर्दा अभिकर्ताहरू के गर्छन्, तपाईँको सहरमै बिमा बढी बेच्छ। र जुन दिन सहरमा सेचुरेसन हुन्छ, अब सहरमा बिमा छैन, त्यसपछि त्यही अभिकर्ताहरू गाउँमा गएर बिमा गर्न थाल्छ।
हजुर, खास गरी यो बिमाका विषयमा मधेसमा यो किसिमको जनचेतना, जनजागरण अथवा चेतना फैलाउन तपाईँहरूको केही रणनीति छ?
छ नि। अब म आफै तपाईँको गत साल सुरु गरेको थिएँ यो जन बिमा जागरण अभियान भनेर प्रत्येक जिल्लामा। अब दुईटा जिल्ला गऱ्यौँ, त्यसपछि अब असार मसान्तको कुरा भयो, फेरि मैले आफ्नो बिजनेस हेर्नुपर्ने हो। अब फेरि सुरु गर्छौँ 77 जिल्लामा। 77 जिल्लामा हामी के गर्छौँ, तपाईँको जनचेतना अभियान फैलाउँछौँ, बिमा जागरण अभियान।
बिमा जागरण।
तर त्यो सफिसियन्ट हुँदैन, किनकि दुईटा मिटिङ गर्छौँ, दुईटा मिटिङ गर्दाखेरि अब मान्नुहोस् न महोत्तरीमा गऱ्यो भने जलेश्वरमा गर्छु, तर गाउँका मान्छेहरू सबलाई त थाहा हुँदैन, कुरा बुझ्नु भएन, अब सम्भव पनि छैन।
त्यो सहरी भएको सहरी
तर हामी चाहिँ त्यो जागरण मार्फत अभिकर्ताहरूलाई के सन्देश दिन्छौँ कि तपाईँहरू गाउँमा जानुहोस्, गाउँमा पनि बिमा छ, गाउँमा सिकाउनु पर्यो किन बिमा गर्नु।
ठुलो बजार छ गाउँमा,
गाउँमा ठुलो बजार छ। सहरमा तपाईँ ठिक छ एउटा बिजनेस पाउनुभयो ठुलो रकमको, तर यहाँ सहरमा त अप्ठ्यारो पनि छ नि, धेरै अभिकर्ताहरू छन्, धेरैले बिमा गरिसकेका छ। यहाँ 10वटा एउटा पाउनु, गाउँमा जानुहोस्, 5वटा गर्नु भने बराबर प्रिमियम त भइगयो नि। त्यसपछि त गाउँ खाली छ, त्योभन्दा सङ्ख्या बढाउनुहोस्, तपाईँको प्रिमियम बढ्छ, तपाईँको इन्कम बढ्छ।
हजुर, खास गरी बिमामा लगानी गरेको रकम कतिको सुरक्षित छ, यो कति कसरी बुझाउनु?
यो 100% सुरक्षित छ। बिमा नै एउटा यस्तो माध्यम हो, दुनियाँमै वर्ल्डमा बिमाको पैसा डुब्दैन। अब नाम अरू छन्, उसले बिमा भनेर बेच्छन्, त्यो अलग कुरा हो, त्यो मान्छेले बुझ्नु पर्यो। तर अर्थ मन्त्रालयको वेबसाइटमा वा बिमा प्राधिकरणको वेबसाइटमा गएर बिमा कतिवटा कम्पनीहरू छन्, ती कम्पनीमा बिमा गर्यो भने 100% सुरक्षित छ र कहिले पनि डुब्दैन र डुबेको पनि छैन। दुनियाँको इतिहास हो। ठुला ठुला कम्पनीहरू ब्याङ्क्रप्ट हुन्छ, तर पोलिसी होल्डर ब्याङ्क्रप्ट हुँदैन। त्यो पोलिसीहरू के गर्छ, अरू कम्पनीले लिन्छ र त्यसमा चाहिँ मर्ज हुन्छ।
हजुर, जस्तै कि अहिले वित्तीय संस्थाहरूको विवादहरू छन्, सहकारी संस्थाहरू पैसा लिएर भाग्छन्, त्यस्तो यसमा जोखिम छैन?
छैन, छैन। तपाईँ कहीँ सुन्नु भएको छ कि बिमाको पैसा लिएर भाग्यो?
अहिलेसम्म त्यस्तो त देखेको छैन।
सुन्नुहुन्न हो। अब तपाईँ चाहिँ अभिकर्ता कुनै यस्ता एक दुईजना अभिकर्ता हुन्छ, पैसा जम्मा गरिदिएन भने बिमा कम्पनीलाई भन्नु हुँदैन।
अभिकर्ताको त्यस्तो हुन सक्छ, तर कम्पनी
तर कम्पनीमा आइसकेको छ भन्ने कम्पनी भाग्छ वा डुब्छ भनेर भन्न मिल्दैन। कम्पनी ब्याङ्क्रप्ट हुन सक्छ, तर ब्याङ्क्रप्ट भयो भने ग्राहक ब्याङ्क्रप्ट हुँदैन, ग्राहकलाई त्यस्तो असर पर्दैन, अरू कम्पनीले त्यसलाई फेरि सारा पोलिसी किन्छ। कुरा बुझ्नुभयो? र हामीले हाम्रो पैसाहरू तपाईँको के हुन्छ, पुरै बिमा प्राधिकरणको निगरानीमा हुन्छ। कहाँ पैसा जम्मा गरेको छ पुरै रिपोर्ट दिनुपर्छ, कहाँ कति छ, कहाँ कति गर्नुपर्छ, सारा रिपोर्टिङ गर्नुपर्छ र उहाँहरूले चेक गर्नुहुन्छ। त बिमा अलिकति त्यो आफ्नो डिसिप्लिनमा चल्ने एउटा यस्तो संस्था हो जहाँ चाहिँ ब्याङ्क्रप्ट हुने चान्सेस कम हुन्छ, भए पनि पोलिसी होल्डरलाई केही फरक पर्दैन, अर्कोले अकुपाई गर्छ।
हजुर, अब जसरी यो हिमालयन लाइफ इन्सुरेन्स कम्पनी खास गरी यो तिनवटा मिलेर एउटा मर्ज भएर यो बनेको हो। तपाईँ यसका सिइओ, पहिला पनि सिइओ, लामो समयदेखि तपाईँको यसमा यो क्षेत्रमा अनुभव छ र काम गर्दै आउनुभएको छ। तपाईँ खास गरी के भन्न चाहनुहुन्छ आफ्ना क्षेत्रका अथवा जुन अब जहाँ यस विषयमा जानकारी छैन, किन गर्नुपर्छ?
के छ तपाईँको धारणा?
होइन, म के भन्छु, यो खास गरेर अब तपाईँ क्षेत्रको कुरा गर्नुभयो, म त के भन्छु नेपालभरि नै सबैले बिमा गर्नुपर्छ, तर खास गरेर रिमोट एरियामा जानु पर्यो। तराई मात्रै होइन, पहाडमा पनि रिमोट एरियामा गएर कुना काप्चामा जानु पर्यो, उहाँहरूलाई बिमा गर्नु पर्यो।
कुना काप्चामा जानु
भोलिको दिनमा उहाँ पनि सुरक्षित हुनुपर्छ आर्थिक दृष्टिकोणले। तराईतिर पनि तपाईँको गाउँघरमा जानु पर्यो, जहाँ बिमा गरेका छैन उहाँहरूलाई बिमा गराउनु पर्यो। म हरेक बारम्बार के भन्छु कि बिमाको माध्यमबाट पनि देशलाई समृद्ध बनाउन सकिन्छ। घरमा तपाईँ 2000, 4000, 5000, 7000, 10,000 गाउँमा हरेकको घरमा हुन्छ। तिनीहरूले ब्याङ्कमा खाता पनि खोलेको हुँदैन। धेरैले पैसा हुन्छ, छोराले पैसा पठाउँछ अनि त्यसपछि पैसा 40,000, 50,000, एक एक लाखसम्म घरमा राखेको हुन्छ। बाबा त्यो पैसा तपाईँ त्यसमा अलिकति पैसाको त बिमा गर्नुहोस् न,
भविष्यको लागि।
भविष्यको लागि। तपाईँ चाहिँ सम्पत्ति खेत किन्नुहोस् वा सुन किन्नु, जे जे किन्नु छ किन्नुहोस्, तपाईँ बिमा गर्नुहोस्, बच्चालाई पढाउनुहोस्, अनि तपाईँको विकास हुन्छ, तपाईँको सन्तति अगाडि बढ्छ। अहिले हामी सबलाई गल्फ कन्ट्री पठाइरहेछौँ। बाबा त्यहाँ बाख्रा चराउनुभन्दा राम्रो त आफ्नो गाउँमा बाख्रा चराउँदा हुन्छ नि। सिम्पल तपाईँको केही होइन, 5वटा बाख्रा किन्नुहोस् न, 6-6 महिनामा बच्चा दिन्छ 10वटामा। त्यो 10वटा बच्चा बेच्यो भने 20,000मा बिक्री हुन्छ, तपाईँको 2 लाख त्यहीँबाट उसको कमाइ हो। आज 2 लाख छ, भोलि 4 लाख हुन्छ, त्यसपछि 10 लाख हुन्छ, ऊ त लखपति करोडपति बन्छ। किन जानु पर्यो गल्फ कन्ट्रीमा? आज तपाईँ कुखुरा पालन गर्नुहोस्, हाँस पालन गर्नुहोस्, बाख्रा पालन गर्नुहोस्, गाई पालन गर्नुहोस्, तरकारी खेती गर्नुहोस्, तपाईँ जानै पर्दैन। तपाईँ बेकारमा लय लयमा 30,000 40,000 कमाउनलाई यत्रो ब्याजमा गइन्छ, 2 साल 3 साल लाग्छ उसलाई ब्याज पैसै तिर्नलाई। आइसकेपछि उसको बल्ल बल्ल ब्याज तिरिन्छ। 4 सालमा त उसले 2 लाखको जुन ब्याजमा लिन्छ, त्यो 2 लाख उसले बाख्रा पालन गर्यो भने कति आम्दानी हुन्छ अन्दाज गर्नुहोस् त। 2-5वटा मात्रै त्यो राख्यो भने बाख्री, 5वटा मात्रै राख्यो र एउटा बाख्रा राख्यो भने उसको चाहिँ मतलब 20 वर्षसम्म उसले जुन हिसाबले कतारमा गएर दिनरात मिहिनेत गर्छ त्यो हिसाबले उसले बाख्रामा 4वटा बाख्रा, 5वटा बाख्रा, बाख्री र एउटा बाख्रा किन्यो र 20 वर्षमा उसको केही नभए 25 लाख 30 लाख सालको इन्कम हुन्छ पछि गएर। 100वटा बाख्रा राख्यो भने अन्दाज गर्नुहोस् त, दुईवटा बच्चा 6 महिनामा दिन्छ, 100 4वटा भइगयो एउटाबाट, 4वटा एउटाबाट 100वटा भयो भने कति भयो? 400 भइगयो। 400लाई तपाईँ चाहिँ 20,000मा तपाईँ 400 बक्रीको बच्चा एक सालमा मिनिमम 15,000 दिन्छ। अनि 400 इन्टु तपाईँ 15वटा तपाईँ गर्नुभयो भने तपाईँको कति हुन्छ अन्दाज गर्नुहोस् त। 400 इन्टु 15 तपाईँको मतलब कहाँबाट कहाँ जान्छ? 15, 15 सरी 4 4 400 बच्चा भइगयो इन्टु 15,000 गऱ्यो भने कति? 60 लाख भइगयो।
हजुर, खास गरी
100वटा यो बाख्री र त्यो जुन छ नि बाख्रा मिलाएर 2-4वटा बाख्रा वा 5वटा जे हुन्छ त्यो हिसाबले गर्दा तपाईँ केही गर्नु पर्दैन। सिम्पल आइडिया दिन्छु, तपाईँको चाहिँ भेटनरीका डाक्टरहरू तपाईँ महिनाको 5,000 दिनुहोस् त, बिहान बिहान आएर तपाईँको बाख्रालाई हेरिदिन्छ कहाँ के प्रब्लम भइरहेछ छैन। एउटा भेटनरीको मान्छेलाई पनि इन्कम भइगयो, यहाँ चाहिँ इन्कम भइगयो। घाँसको खेती हुन्छ, तपाईँ 2 कट्ठा 3 कट्ठामा घाँस तपाईँ लगाइदिनुहोस् त, त्यो घाँसबाट तपाईँको चाहिँ एउटा बक्रीको तपाईँको काम चल्छ। र त्यसबाट हेर्नुहोस् त तपाईँ कहाँ करोडपति मान्छे बन्छ, त्यसबाट जतिको पनि बिमा गर्न सकिन्छ।
हजुर, खास गरी यो हिमालयन लाइफ इन्सुरेन्सको योजनाहरू के के छन्?
अब हाम्रा 26वटा प्रोडक्टहरू छन्, विभिन्न किसिमका प्रोडक्टहरू छन् र हरेक व्यक्तिले यहाँ चाहिँ हरेक नेपालीले तपाईँको यो चुज गरेर कसैलाई कुन प्रोडक्ट चाहिन्छ, कसैलाई कुन प्रोडक्ट चाहिन्छ, त्यो हरेक व्यक्तिले चाहिँ चुज गरेर लिन सक्छ। यो प्रोडक्टको मामलामा हिमालयन लाइफ धेरै चाहिँ समृद्ध हो,
अरूभन्दा समृद्ध छन्। जसरी अब यो प्रिमियम विभिन्न किसिमका जुन यो प्लानहरू छन् तपाईँहरूका, निम्न वर्गकाहरूको लागि कस्ता प्लानहरू अथवा कुन राम्रो हुन्छ योजना?
यो विभिन्न किसिमका योजनाहरू छ। यही योजना राम्रो होला होइन, गरिब गरिब छ भने गरिबमा पनि तपाईँको अब डाक्टर कहाँ गयो भने गरिबले, गरिब होस् चाहे धनाढ्य होस्, डाक्टरले त उसलाई पनि भन्छ यो खानुस्, यो खानुस्, यो खानुस्, यो खानुस्। गरिबको लागि पनि तपाईँको जुन प्रोडक्टहरू छ तपाईँ चुज गरेर लिनुहोस् न। गरिबले सानो सम इन्स्योर्डको बिमा गर्ने हो, पैसावालाले ठुलो सम इन्स्योर्डको बिमा गर्ने हो, तर बिमा गर्ने हो। कपडा गरिबले पनि लगाउने हो, धनाढ्यले पनि लगाउने हो, तर कपडा गरिबले अब कम पैसाको लगाउँछ, धनाढ्यले अलि महँगो लगाउँछ। त्यस्तै बिमामा त्यही हो, तपाईँ बिमा सब उस्तै हो, 26वटा सबलाई चाहिन्छ, गरिब होस् या धनिक होस्, तर गरिबले सम इन्स्योर्ड जुन एउटा हुन्छ नि, सम इन्स्योर्ड कतिको बिमा गर्ने त्यसमा घटाएर गर्छ।
उमेर, यसमा उमेर समूह पनि फिक्स हुन्छ कि जुनसुकै उमेर?
उमेर समूह हुन्छ, जुनसुकै उमेरको हुँदैन।
कस्तो कस्तो उमेर?
जस्तै तपाईँ बच्चाको लागि जानु 16 वर्षसम्मको हुन्छ, त्यसपछि ठुलो मान्छेको 16 वर्षदेखि माथि 60 वर्षसम्मको बिमा हुन्छ। यसमा पनि डिफ्रेन्ट टाइपका प्रोडक्ट छ, कुनै 55 वर्षको एजसम्म हुन्छ, कुनै 60 वर्षको एजसम्म हुन्छ, कुनै 65 वर्षको एजसम्म हुन्छ। डिफ्रेन्ट टाइपका प्रोडक्टहरू छ।
60 वर्षभन्दा माथिको छैन, 60 वर्षको मुनिका मात्रै गर्न सक्छ।
छैन, हो। र त्योभन्दा माथि मान्छेले गर्दै गर्दैन र गर्नु पनि हुँदैन, किनकि त्यसमा मोर्टालिटी रेट हाई हुन्छ, त्यसमा प्रिमियम हाई होला, प्रिमियम हाई भयो भने अलि मान्छेहरूले बिमा गर्न रुचाउँदैन।
हजुर, अब हामी अन्त्यमा छौँ। खास गरी यो नेपाल लाइफ इन्सुरेन्स जुन तिनवटा कम्पनीहरू मिलेर बन्यो एउटा, यसका तपाईँ कस्तो अनुभव रह्यो? यो पहिला एउटा छुट्टा छुट्टै तिनवटा बनेको छ, अहिले ठुलो, सबभन्दा ठुलो भइसक्यो, कस्तो अनुभव छ? तपाईँ कति चुनौतीहरू देख्नुहुन्छ?
स्वाभाविक हो, यो तिनवटा कम्पनी मिलिसकेपछि ठुलो कम्पनी भइसकेको छ र हामीसँग पहिला भएका स्टाफहरू पनि 3 टाइम्स भइसकेका छ, फन्डहरू पनि धेरै ठुलो भइसक्यो। अब लाइफै फन्ड तपाईँको 63-64 अरब भइगयो, हाम्रो डिपोजिट नै 66 अरब भइसकेको छ। अब ठुलो कम्पनी भइसकेको छ, काम बढेको छ र त्यति बेला कम काम थियो, अहिले बढी काम छ। अब अहिले काम गर्दा त्यति बेलाको अनुभव र अहिलेमा धेरै अनुभव भइरहेछ, सिकी पनि रहेको छु।
चुनौतीहरू कतिको महसुस गर्दै हुनुहुन्छ?
अब चुनौती त्यो कुनै खास चुनौतीहरू छैन, कुनै खास चुनौतीहरू छैन। यो आफ्नै हिसाबले चलिरहेछ, एउटा सिस्टममा कम्पनी चल्नु पर्ने हो, त्यो सिस्टममा चलिरहेछ। र मैले चुनौती त हुनैपर्छ नि हरेक ठाउँमा, छैन ठिक छ एउटा, तर चुनौती हुनैपर्छ। चुनौती नै छैन भने कसरी अगाडि बढ्छ?
चुनौती सँगसँगै अवसर पनि हुन्छ।
अवसर पनि हुन्छ। जिन्दगीमा चुनौती जति हुन्छ त्यति अवसर हुन्छ।
तपाईँ आफ्नो कार्यकालमा तपाईँको के छ लक्ष्य, तपाईँको गोल के छ, यो आफ्नो यो कम्पनीलाई कस्तोसम्म पुर्याउनु?
होइन, राम्रो गर्ने, अझै राम्रो गर्ने, राम्रो छँदैछ तर धेरै राम्रो गर्ने। यसमा चाहिँ सेयर होल्डरलाई बढी प्रतिफल दिने हो, पोलिसी होल्डरलाई बोनस चाहिँ बढाउने हो। अब मेरो यही हो, सेयर होल्डरलाई राम्रो गरौँ, स्टाफहरूको लागि राम्रो गरौँ, पोलिसी होल्डरको लागि राम्रो गरौँ।
हजुर, हस्, हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
Thank you.
हजुर, उहाँ हुनुहुन्थ्यो नेपाल हिमालयन लाइफ इन्सुरेन्स कम्पनीका प्रमुख कार्यकारी अधिकृत मनोज कुमार लाल कर्ण।